आज यहाँनिर विशेष रूपमा जिटिएको अधीनस्थ एउटा सञ्जीवनी मेडिकल क्याम्प एउटा ठुलो अहिले लकडाउनको कारणले गर्दाखेरि चाहिँ प्राय प्राय सबैले नै यो स्वास्थ्य सम्बन्धमा चाहिँ कुनै यताउता हिँड्नु नपाएकोले गर्दाखेरि चाहिँ यो स्वास्थ्य सम्बन्धमा मङ्पुमा धेरै असुविधाहरू के के जातिहरू भएको कारणले गर्दाखेरि चेयरम्यान अनित थापाको प्रयासमा यहाँनिर एउटा मेडिकल क्याम्प भइरहेको छ। र अहिले मङ्पू क्षेत्रको सम्पूर्ण कतिपय कन्टिन्यू बिमारीहरू जस्तै अब सुगरको बिमारी छ, प्रेसरको बिमारीहरू छ, यो बिमारीहरूको लागि उहाँहरूले कन्टिन्यू दबाई पाइरहनु भएको छैन, त्यो पनि यहाँनिर उपलब्ध हुँदैछ। र यो क्याम्प एकदमै राम्रो प्रकारको भएको छ। र यो क्याम्पको लागि चाहिँ मङ्पुवासी अध्यक्ष अनित थापाज्यू लगायत यहाँको कार्यकर्ताहरू सबैलाई चाहिँ हामी मङ्पुको पक्षमा हामी धन्यवाद टक्राउँछौँ। र आउँदो दिनमा यो लकडाउनको जुन अवस्था छ यसलाई फेरि पनि यो अवस्था बढ्दै गयो भनेदेखि फेरि पनि यो क्याम्पहरू मङ्पुमा अन्य क्षेत्रमा मङ्पुको सानो सानो क्षेत्रमा पनि ल्याइदिनुपर्छ भनेर हामीले अध्यक्षसँग बातचित गरिसकेका छौँ र उहाँले हुन्छ भनेर हामीलाई वचन पनि दिनुभएको छ। र आज मङ्पुमा जुन चाहिँ क्याम्प भइराखेको छ यहाँ लोकल साधारणभन्दा साधारण मजदुर अनि क्षेत्रीय मानिसहरूले जनताहरूले चाहिँ यो सुविधा पाइरहेको छ। किनभनेदेखि उहाँहरूको कतिवटा बिमारीहरू जस्तै अब दार्जिलिङ सिलगढी जानुपर्ने त्यो व्यवस्थाहरूदेखि उहाँहरूलाई खर्च वर्च पनि बाँच्ने अनि यो फ्री दबाईहरू यहाँनिर हामीलाई उपलब्ध पनि छ।
सेड्युल चाहिँ हामीले मङ्पुमा चाहिँ आज ठुलो पाराले यो स्टार्टिङ गऱ्यौँ, तर यो यस्तै हामीले एक एकवटा ब्लकमा छुट्याइदिएको छौँ। दार्जिलिङमा हामीले अलरेडी एउटा माइक्रो प्लान बनाएको छौँ, त्योमा चाहिँ हाम्रो मङ्गलबार र बिहिबार सबै ब्लकमा तकदाह मिरिक सबैमा साइमल्टेनियसली मङ्गलबार र बिहिबार चाहिँ अलिक योभन्दा सानो हुन्छ होला, तर घर घर भए पनि पुऱ्याइदिने दबाई चाहिँ एटलिस्ट, किनभने मान्छेलाई अहिले मुभमेन्टै कम्ती गर्नु भन्ने छ। मान्छे नआउँदाखेरि चाहिँ अब हामीले के गर्नु, हामी आफै जानु पऱ्यो पेसेन्टमा। यो अहिले चाहिँ पेसेन्ट चाहिँ डक्टरकोमा नआएर चाहिँ हामीले चाहिँ पेसेन्टहरूकोमै अब जानु परेको, किनभने मङ्पुमा हाम्रो त्यो थिएन। हामी दार्जिलिङबाट यत्रो ठुलो डक्टरहरू ल्याएर हामी 6 जना जस्तो छौँ। दार्जिलिङकै हाम्रो टिमै 3-4 जना छ, सर्जन पनि लिएर आएको छ आज हामीले, जुन चाहिँ उहाँले ढाड दुख्ने त्योहरू हेर्दैछ र उहाँले अर्थोपेडिक पनि कभर गर्दैछ। अन्त हाम्रो फिजिसियन पनि डक्टर साला पनि ल्याउनु भयो, म पनि गर्दैछु। त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले के भयो भन्दाखेरि पेसेन्टहरू नआउँदाखेरि चाहिँ हामी आफै पेसेन्टकोमा पुगौँ भनेर चाहिँ त्यही मुद्दा राखेर चाहिँ यो हामीले सञ्जीवनी हाम्रो यो हेल्थ क्याम्प सुरु गऱ्यौँ।
डक्टरहरूलाई लिएर आएको छ।
मनिष पनि आज डक्टर मनिष पनि आज
हजुर, होइन, नर्स डक्टर गाडी छैन।
सञ्जीवनी संस्था सेवाको मेन कन्सेप्ट चाहिँ जब हाम्रो यो भाइरसको संसारभरि नै यो भाइरसले मान्छेलाई एउटा सन्तास छाइरहेको छ, अनि जब हाम्रो जिटिए एरियामा पनि कालिम्पोङमा डिटेक्ट भएपछि अब भाइरसलाई सबैपट्टि भाइरसलाई जाति पार्नुपट्टि सबै लागिरहेको छ, मेडिकल टिम भयो, सबै समाज, एनजिओ सबै लागिरहेको छ। तर डक्टर्स, नर्स अनि हाम्रो जो पब्लिक एउटा मतलब विश्वास ब्रेक भएको जस्तो भएको छ। तपाईँलाई कुनै पनि पेसेन्टहरू ज्वरो देखाउनु जाँदाखेरि पनि डक्टर नर्सहरू अलिक डराएको जस्तो भइरहेको छ पेसेन्टसँग, र पेसेन्ट्स पार्टी पनि हस्पिटलमा झन् डराइरहेको छ। हेर्नुहोस्, तपाईँले अहिले हस्पिटल गएर यसो बुझ्नुहोस्, नर्मल रेगुलर डेमा भन्दाखेरि अहिले चाहिँ तपाईँको 20% मान्छे पनि हस्पिटलमा गएको छन् तपाईँलाई देखाउनुको लागि। त्यसले चाहिँ के सिग्नल जान्छ भने मेडिकल त्यो उयसपट्टि चाहिँ एउटा मान्छेको मनोबल टुटेको जस्तो भइरहेछ। डक्टर पब्लिककोमा पुग्नु डराइरहेछ, पब्लिक डक्टरकोमा पुग्नु परिरहेछ। यो ब्रिज ब्रेक भएको छ, यो ब्रिजलाई ठिक बनाउनुको लागि चाहिँ हामीले सुरु गरेको। अनि अपार्ट फ्रम that अब तपाईँले हेर्नुहोस् गाउँ बस्तीतिर आज तपाईँले हेर्नुहोस् मङ्पुमा हामीले फर्स्ट हाम्रो यो सञ्जीवनी स्वास्थ्य सेवा सुरु गऱ्यौँ। अनि कति पेसेन्ट मैले यत्रो स्पेक्ट गरेको पनि थिएन, हेर्नुहोस् कति पेसेन्ट हामीले तपाईँहरू उहाँहरू आएर बसिरहनु भएको छ र सानो सानो कुरामा उहाँहरूलाई प्रब्लम भइरहेको छ जो रेगुलर ट्रिटमेन्ट पाउनुको लागि। अनि एटलिस्ट दार्जिलिङको वरिपरि त छेउछेउमा लु यताउति गरेर डक्टरकोमा जान्छ, दबाई किन्छ, अलिअलि भए पनि प्रब्लम क्लियर भइरहेछ। र कमान बस्तीतिर चाहिँ एकदमै गाह्रो भइरहेछ। यसले गर्दाखेरि यो सोच बनाएर चाहिँ हामीले यो सञ्जीवनी संस्था सेवा चालु गरेको। अनि यो एकदमै जरुरी रहेछ भनेर आज मैले एकदमै आज त यो मैले एकदमै प्र्याक्टिकली फिल गरेँ। हेर्नुहोस्, तपाईँहरूले पनि देख्नुभयो अब यसमा सबै किसिमको हेर्नुहोस् कस्तो कस्तो बिमारी होइन, सबै किसिमको बिमारी उहाँहरूले डक्टरहरूले हेर्छ र यहीँबाट दबाई दिनु सक्छ भने दबाई दिन्छ र उहाँहरूलाई यहाँबाट रिफर गराउनु छ भने लिस्ट बनाइन्छ। लिस्ट बनाएपछि हामी त्यो लिस्ट कमिटीलाई जिम्मा दिन्छ र कमिटीले फेरि उहाँहरूलाई हामीले कहाँ कहाँ ल्याउनु डक्टरलाई र कुन कुन ठाउँमा रेफर गर्नुपर्छ हामी तिनीहरूलाई रेफर गरेर त्यहाँ ट्रिट गराउँछौँ। एउटा समष्टि छ र समष्टि वाइज हामीले एउटा नोडल म्यान रेडी गर्छौँ र प्रत्येक समष्टिको समाजको प्रेसिडेन्ट सेक्रेटरी हेर्नुहोस्, एउटा समष्टिमा 75वटा समाज पनि हुनसक्छ, 100वटा समाज पनि हुनसक्छ, 20वटा समाज पनि हुनसक्छ। हेर्नुहोस्, त्यो सर्कुलर निकालिदिइ सकेको छौँ हामीले र अब छिटो भन्दा हामी आज भोलिमा हामीले एउटा नोडल म्यान पनि रेडी गर्छौँ र उसले चाहिँ टोटल समाजको प्रेसिडेन्ट सेक्रेटरीको कन्ट्याक्ट नम्बर लिएर चाहिँ एउटा committee form, surveillance committee form गर्छ र नोडल अफिसर बनिन्छ र 45वटा नोडल अफिसरको नोडल म्यान बनिन्छ। 45वटा नोडल म्यानको चाहिँ जिटिए सेक्रेटरीले उनीहरूसँग कन्ट्याक्ट हुन्छ। हेर्नुहोस्, त्यो तिनीहरूको मुनि 45वटा समष्टिमा हाम्रो वाट्सएप ग्रुप बनिन्छ, त्यस्तै माथिको पनि हाम्रो वाट्सएप ग्रुप। र 45वटा समाजको प्रेसिडेन्ट सेक्रेटरीको काम चाहिँ के हो भने उहाँहरूले उहाँहरूको गाउँमा बाहिरबाट को आयो त्यो इन्फर्मेसन हामीलाई दिन्छ। हेर्नुहोस्, किन यो चाहिँ हामीले इन्फर्मेसन चाहिँ हामीले भन्दैछ त जिटिएले इन्फर्मेसन पाउँछौँ र पुलिसले इन्फर्मेसन दिन्छ, डिआइबीले इन्फर्मेसन दिन्छ भनेर गयो भने चाहिँ हामी फेल खान्छौँ। हेर्नुहोस्, यसमा समाजको इन्भल्भमेन्ट र एकदमै इम्पोर्टेन्ट हो। त्यो समाजलाई थाहा हुन्छ कि मेरो गाउँमा नयाँको मान्छे आयो। त्यही कारण मैले सर्भेलेन्स कमिटी बनाउनुपर्छ भनेर हामीले सायद यो डिपार्टमेन्ट जिटिए उयोबाट नि नोटिफिकेसन जारी पनि गरिसकेको छौँ र यो अब छिट्टै हामीले सुरु पनि गर्छौँ। अब
ज्वरोको पेसेन्ट त त्यति भेटेन, किनभने हामीले आज सोसियल डिस्टेन्सिङ भन्दैछ, एकदमै हामीले पेसेन्टलाई जो जो आउँदैछ एक एकजनाको डिस्टेन्स झन्डै 2 मिटरको तफातमा राखेर, प्लस हामीले सबै स्क्रिनिङहरू थर्मल गन पनि हामीले युज गरिरहेको छौँ। प्लस हामीले भन्दाखेरि अलिक खोकीको ज्वरोको त्यति पेसेन्ट पनि भेटेनौँ। So that's very good. तर अर्को चाहिँ मेन के थियो हाम्रो यहाँ चाहिँ हाम्रो चाहिँ मुद्दा चाहिँ के थियो भन्दाखेरि अहिले जुन चाहिँ कोरोनाले गर्दाखेरि हाम्रो हेल्थ सेन्टरमा चाहिँ नर्मल पेसेन्टहरू प्रेसर भएको, डायबिटिक भएको, अरू त्यो डाइरिया भएको या त पिसाब पोल्ने युटिआई भन्छ त्यस्तो इन्फेक्सन भएको या घुँडा दुखेको, ढाड दुखेको साह्रो उनीहरूले बिचरा आउनु पनि हेल्थ सेन्टरमा डर भइरहेको छ। हेल्थ सेन्टर त के गर्नु, दबाई त पुरा छ, तर पेसेन्टै अहिले एकदमै हाम्रो नियरली आज यहाँ पनि सोद्धाखेरि हुन त यहाँ मङ्पुमा सब सेन्टर खालि छ, हाम्रो प्राइमेरी हेल्थ सेन्टर पनि छैन। जो अब मङ्पु त ठुलो, तर मङ्पुको आफ्नै उहाँहरूको डिरेक्टर सिन्कोना प्लान्टेसनको आफ्नै डक्टरले पनि मैले अघि खोजी गर्दाखेरि एकदमै patient has come down to nearly 30%, 20-30%। जस्तो अब 100जना पेसेन्ट आउनेमा अहिले 30जना खालि। आज हामीले निकै लगभग हाम्रो रेजिस्ट्रेसन अघि मैले सोद्धाखेरि 200 क्रस गरिसकेछ। त्योमा चाहिँ आज मैले त्यो डायबिटिज र यो प्रेसर चाहिँ निकै मैले पेसेन्टहरूलाई भेटेँ। उहाँ कतिजनाले भन्दै थियो हाम्रो दबाई सकेको थियो, हामीलाई अलिकति बाहिर आउनु पनि डर भयो। फेरि कतिजनाले के हुन्छ भने मैले यो दबाई खाने थिएँ दार्जिलिङबाट किनेँ, बिचराले उहाँले बुझ्दैन। दबाईको नाम त अब 100वटा नाम हुन्छ डिफ्रेन्ट, तर त्यो गुदी त एउटै हो, त्यसलाई हामी जेनेरिक भन्छौँ। सो सिम्पल दबाई पनि उहाँले सोध्यो होइन, पहिला त हामीले यो खोलिदिएर बिचराहरू गाडीमा पठाउँथ्यो, दार्जिलिङ बजारबाट ल्याइदिन्थ्यो। त अहिले मैले उहाँलाई भने तपाईँको यही हो, आज एकजनालाई मैले बुझाउनु पनि साह्रो पऱ्यो। मलाई भन्यो भने तपाईँले पहिला जे दबाई खाने थियो त्यही हो, त्यो खोल खालि अलग हो, गुदी चाहिँ एउटै हो। सो एउटा प्रेसर यो डायबिटिजहरू पनि यो चाहिँ लङ टर्म हो, आजको दिन अब मैले यो कन्टिन्यू खानुपर्ने दबाई हो। त्यसले गर्दाखेरि अब यो आज मलाई लाग्छ कि निकै राम्रो पनि लाग्यो इन the sense. Pressure भन्ने चिज चाहिँ के हो भन्दाखेरि आज हामीले दबाई बाँड्यौँ, प्रेसरको दबाई खाएर नर्मल प्रेसर भएर स्ट्रोक हुने, प्लस हामीले आज डायबिटिक पेसेन्ट कतिजनाको 400 भइरहेको, हामीले आज डायबिटिक मेडिसिन एकदम राम्रो छ, जुन चाहिँ ओरल ट्याब्लेट एउटा ट्याब्लेटको बजारमा किन्नु भन्यो भने 110 रुपियाँ पर्छ। हामीले सबै उहाँहरूलाई 1 महिना 2 महिनाको दबाई चाहिँ थमाइदिनेछ हातमा, प्रेसरको होस् या त डायबिटिसको होस्। अब कतिजनालाई युरिन इन्फेक्सन पनि भएको रहेछ अहिले गरमको त्योमा, हामीले एन्टिबायोटिक पनि पुरै ल्याएको थियौँ। कतिजनालाई एक दुईजनालाई अलिकति साइकेट्रिक डिस्टर्बेन्स पनि भेटेँ, किनभने एङ्जाइटी उहाँहरू अब अहिले हुनु त यो कोभिड त्यसले गर्दा पनि हुनसक्छ। सो हामीले एक दुईजनालाई एन्टिडिप्रेसन पनि मैले एक दुईवटा दबाईहरू ल्याएको थिएँ, त्यो पनि मैले उहाँहरूलाई बुझाएर राति एक एकवटा खाने त्यसरी बताइदिएँ। कतिजना नसको प्रब्लम हुने रहेछ, त्यसको लागि पनि हामीले एमिट्रिप्टिलिन भन्ने दबाईहरू जुन चाहिँ छ नसको त्योहरू पनि ल्याएको थियौँ। सो लगभग हामीले आज कफ सिरपहरू पनि हामी पर्सनली आफै किनेर पनि ल्यायौँ, यो चाहिँ गभर्मेन्टको सप्लाईमा कफ सिरप आउँदैन। र मलाई लाग्दैछ मोटामोटी हामीले आज झन्डै 95% हामीले पेसेन्टहरूलाई दबाई चाहिँ हामीले फुल कोर्स हामीले डिस्ट्रिब्युट गर्न सकिरहेको छौँ।